पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउन पूर्वाधार तयार, कहिलेदेखि आउँछ नियमित? दर्शकबिन नमस्कार। पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। नेपाल आयल निगमले पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल पनि ढुवानी गर्ने तयारी गरेको छ। यसअघि डिजेल मात्रै ढुवानी गरिरहेको निगमले अब सोही पाइपलाइन मार्फत छिट्टै पेट्रोल र मट्टीतेल ढुवानी गर्ने भएको हो। निगमले पाइपलाइन मार्फत डिजेल ढुवानी गर्न सन् 2019 अर्थात् 2076 भदौदेखि थालेको हो। पेट्रोल र मट्टीतेल ढुवानी गर्न निगमले बाराको अमलेखगञ्जमा पूर्वाधार तयार गरिसकेको छ। पाइपलाइन मार्फत ढुवानी गर्न पेट्रोल र मट्टीतेलको परीक्षण समेत गरिसकेको मध्य प्रदेश कार्यालय अमलेखगञ्जमा प्रमुख प्रियङ्कर आचार्यले बताएका छन्। पूर्वाधार तयार छ, हामीले केही परिणाम पाइपलाइनबाट पनि ल्यायौँ, उनले भने। अहिले लोडिङ सेटसम्म लगेर परीक्षण गरिरहेका छौँ। उनका अनुसार असोजमा 5500 किलो लिटर पेट्रोल र मङ्सिरमा 1000 किलो लिटर मट्टीतेल ल्याएर परीक्षण गरिएको थियो। निगमले पेट्रोल र मट्टीतेल भण्डार गर्न 4वटा टङ्की थप गरेको छ। अब निगमसँग पाइपलाइन मार्फत ल्याएको तेल भण्डारणको लागि 9वटा टङ्की रहेका छन्। उक्त टङ्कीमा 17,490 किलो लिटर पेट्रोल र 25,590 किलो लिटर डिजेल र 2,270 किलो लिटर मट्टीतेल भण्डार गर्न सकिनेछ। त्यस्तै 3,000 किलो लिटर क्षमताका दुईवटा फायर वाटर ट्याङ्की, 2,050 किलो लिटर क्षमताका दुईवटा ट्रान्समिक्स टङ्की र 24वटा पूर्व स्वचालित लोडिङ बे पनि बनाइएको छ। उक्त पूर्वाधार तयार गर्न निगमले 2 अर्ब बढी लगानी गरेको छ। पाइपलाइनबाट पेट्रोल र मट्टीतेल नियमित ढुवानी गर्न जनवरीभित्रै उद्घाटन गर्ने तयारी गरिएको निगमका कर्मचारीका निर्देशक चण्डी भट्टले जानकारी दिएका छन्। जनवरीभित्रै उद्घाटन गर्ने भन्ने हो, उनले भने। उद्घाटनका लागि इन्डियन आयल कर्पोरेसनसँग छलफल हुँदैछ। पाइपलाइन मार्फत पेट्रोल र मट्टीतेल ल्याउँदा निगमको ढुवानी खर्च जोगाउने उनले बताएका छन्। हाल ट्याङ्कर मार्फत आउने तेल भारतकै रक्सौल र बैरानीबाट आयात भइरहेको छ। बैरानीबाट काठमाडौँसम्म दूरी 400 किलोमिटर रहेको छ। ढुवानीमा निगमको वार्षिक 5 देखि 6 अर्ब रुपियाँ खर्च हुँदै आएको छ। अमलेखगञ्जसम्म पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउँदा 60% ढुवानी खर्च जोगिनेछ। खर्च बचत भएपछि उपभोक्तालाई स्वत तेलको मूल्य सस्तो हुने उनले बताएका छन्। अहिले त्यहाँ सबभन्दा बढी ट्याङ्की छन्। पाइपलाइनबाट ल्याउन थालेपछि त्यहाँको ट्याङ्की अन्यत्र परिचालन गर्नेछौँ, उनले भने। अमलेखगञ्जदेखि अन्यत्र रहेका डिपोमा भने ट्याङ्करबाट ढुवानी हुँदै आएको छ। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।